राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेर जुन कमल थापाले स्थापना गर्नुभएको थियो, म पनि त्यही पार्टीमा पार्टी कार्यालय खोज्दै गएर प्रवेश गरेको व्यक्ति म पनि हो। एउटा आजभन्दा 12 वर्ष अगाडि गएर म प्रवेश गरेको व्यक्ति हुँ। अवश्य पनि हामी एउटा कमल थापाको जुन राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र अखण्ड नेपालको जुन मुद्दा थियो, हाम्रो प्रमुख मुद्दा, त्यही एजेन्डाप्रति आकर्षित भएर म पनि कमल थापाले जुन स्थापना गर्नुभएको जुन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल थियो, त्यसमा म गएर आबद्ध भएर सदस्यता लिएको थिएँ। आरोप लगाउन त मलाई इच्छा थिएन, उहाँको आलोचना गर्न पनि मलाई इच्छा थिएन, किनकि हामी एउटा बाउभन्दा पनि बढी मानेर, एउटा अध्यक्ष मानेर हामी यो लाइनमा हिँडेको एउटा व्यक्ति, उहाँलाई मैले आरोप लगाउन त म एउटा सुहाउँदा पनि सुहाउँदैन। तर अहिले उहाँको गतिविधि, उहाँले जुन पार्टी खोलेर अध्यक्ष बन्नुभयो र उहाँले अहिले जुन राज संस्थाप्रति जुन आरोप लगाउनु भएको छ, यसले देख्दाखेरि उहाँको जुन सत्ता मोह र उहाँको पद लिप्त देखिएको छ नि, यही कारणले गर्दा नै उहाँ अहिले फेरि नयाँ पार्टी खोलेर अहिले अध्यक्ष बन्नुभएको जस्तो देखिएको छ। गणतान्त्रिक सरकारमा, गणतान्त्रिक संविधानमा गएर जुन राजाको मुद्दा बोकेर हिँडेको मान्छे त्यस सरकारमा सामेल हुँदाखेरि जनताले अवश्य पनि उहाँलाई रुचाएका थिएनन्। त्यसकै परिणाम अहिले जुन महाधिवेशनमा, केन्द्रीय महाधिवेशनमा उहाँकै त्यसकै परिणाम हो उहाँले जुन हार्नुभएको। यसमा अहिले उहाँले विभिन्न व्यक्तिलाई आरोप लगाउनु भएको छ, दरबारलाई, राजालाई लगायत अहिले विभिन्न व्यक्तिलाई आरोप लगाउनु भएको छ। यो आरोप त उहाँले सायद यो हारको मानसिकता होला मेरो विचारमा। राजा ज्ञानेन्द्र शाहलाई उहाँहरूले आरोप लगाउनुहुन्छ, लगाइराख्नु भएको थियो पहिला पनि, आफ्नो दाइको हत्या गर्यो भनेर, वंशनाश गर्यो भनेर। त्यति यदि तपाईँहरूले उहाँलाई आरोप लगाउने नै हो भने अहिले तपाईँहरूलाई कसले छेकेको छ र? सिधा गएर ज्ञानेन्द्र शाहलाई ल्याएर तपाईँले पनि एउटा आरोपित बनाएर जेलमा पनि हाल्न सक्नुहुन्छ, त्यो किन सक्नु भएको छैन? र यदि ज्ञानेन्द्रले गरेको पनि होइन भने, राजा ज्ञानेन्द्रले गर्नुभएको होइन भने पनि कोहीले त गरेको, हत्या गरेको, यो किन प्रमाण बाहिर ल्याउन सकेको छैन? यति दुःख लाग्छ कि हेर्नुहोस्, अब एउटा हाम्रो लागि त एउटा कालो दिन भन्दा पनि हाम्रो एउटा समग्र नेपालकै भविष्यकै एउटा नेपाल राष्ट्रकै कालो दिनै देखियो, हामी नेपालीको मात्रै भन्दा नेपालकै। किनकि जब एउटा शालीन एउटा वीरेन्द्र राजा वंशज जुन नाश भयो त्यो दिन हामी आज 20 वर्ष पुरा भएर 21 वर्षमा आज प्रवेश गरेको छ। आज यतिका दिनसम्म एउटा यत्रो राज संस्था पनि त्यहाँमाथि राजा मात्रै होइन, राज परिवार नै, राज परिवार नभएर त्यत्र त्यहाँभित्र रहेका कैयौँ सयौँ सेनाहरू पनि, त्यहाँका सहयोगीहरू कति मान्छे मरे, आजसम्म एउटा यसको सत्य तथ्य बाहिर ल्याउन नसक्नु एउटा हाम्रो लागि एउटा नेपाल र नेपालीको लागि एउटा विडम्बना कुरा हो। र तपाईँहरू 365 दिनमा 364 दिन त्यही नेतालाई, त्यही राजनीतिक दललाई गाली गर्नुहुन्छ, सराप्नुहुन्छ, तपाईँहरूले हरेक चिज गर्नुहुन्छ, ढुङ्गा हान्नुहुन्छ, मुढा हान्नुहुन्छ र भोट हाल्ने बेला गएर त्यही राजनीतिक दललाई तपाईँहरूले जुन भोट दिएर यही गलत प्रविधि, गलत नेता, गलत पार्टीलाई तपाईँहरूले छान्ने जुन प्रविधि छ त्यो सचिएन भने आगामी दिनमा तपाईँहरूले अहिलेको जुन नेपालको अवस्था छ, जुन अहिले युक्रेन मात्रै होइन, नेपाल त अब भोलिको दिनमा जुन श्रीलङ्काको अवस्था आइरहेको छ, त्यस्तै नेपालको पनि अहिले अर्थतन्त्र डामाडोलमा अवस्थामा गएको।
नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। विशेष कुराकानीको लागि विशेष अतिथिको साथ आज पनि हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ तनहुँ जिल्ला व्यास नगरपालिकाका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, तनहुँ जिल्लाबाट हुनुहुन्छ उहाँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षतामा भूमिका निर्वाह गर्दै गर्नुभएका र त्यहाँको वस्तुस्थितिलाई र त्यहाँका जनताको केही समस्याहरूलाई बुलन्द आवाजको साथ सहयोग गर्दै आउनुभएका विनोद घरतीज्यू हाम्रो आजको कार्यक्रमको मुख्य अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले पहिलो प्रश्न हजुरलाई कहाँबाट सुरु गरेँ भने तपाईँको दिनचर्या कसरी बितिरहेछ?
मेरो दिनचर्या अब भर्खर मात्र हाम्रो स्थानीय तह निर्वाचन समापन भएको छ। अब अहिले चुनावकै सिलसिलामा अहिले 2-3 महिनादेखि म व्यस्त त थिएँ, भर्खर मात्र अहिले समापन भएर अहिले 2-4 दिन भयो अलिकति आराम गर्न पाइएको छ। यत्तिकै अहिले चाहिँ अब फेरि सङ्घको र प्रदेशको चुनाव आइरहेको छ, त्यसको लागि फेरि अब हामी तयारीमा जोडेछौँ फेरि।
मैले पहिलो प्रश्न तपाईँलाई कहाँबाट सुरु गर्न चाहेँ भने स्थानीय चुनाव पनि सकिएको अवस्था छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यसपालिको चुनावमा राम्रै स्थानहरू ल्याएको पनि हामीले पाएका थियौँ, होइन?
हजुर,
र समग्र तरिकाले तपाईँले यो चुनावलाई विश्लेषण गर्नु पर्यो भने, यो चुनावलाई सरसर्ती भन्नु पर्यो भने यसलाई कसरी तपाईँको नजरले हेर्नुभयो?
समग्र रूपमा हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अहिले देशभरि जुन एउटा पार्टीको क्रेज बढेर माहौल बढेर गएको थियो, त्यो अनुसारको मत परिणाम त आउन सकेको छैन, तर सरसरी हेर्दाखेरि हामीले अहिले मत परिणाम जुन आएको छ त्यो एउटा सन्तोषजनक नै छ, तर जति हामीले अपेक्षा गरिएको थियो त्यो अनुसार आएको छैन मत परिणाम चाहिँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति अहिले जुन जनताको जुन आकर्षण बढेर गएको छ त्यो चाहिँ अवश्य पनि अलिकति मत हिसाबले हेर्दाखेरि पहिलाभन्दा धेरै अलिकति अहिले बढेर गएको देखिन्छ।
किन भन्दाखेरि तपाईँहरूको पार्टी पनि जब महाधिवेशन भइसके पछाडि र जब राजेन्द्र लिङ्गदेनज्यू यो पार्टीको चाहिँ अध्यक्षता हुँदै गर्दाखेरि र कमल थापा त्यसबाट पराजय भोग्दै गर्दा उहाँले जसरी पार्टीलाई विखण्डतिर लानुभयो, जसरी चाहिँ उहाँ अर्को पार्टी खोल्नुभयो, यसले पनि तपाईँहरूलाई डिस्टर्ब गरेको हो कि अथवा यो द्वारा पनि केही न केही तपाईँहरूलाई चाहिँ हानि पुर्याएको यो स्थानीय चुनावमा?
अब एउटा पार्टीमा यत्रो वर्ष जुन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेर जुन कमल थापाले स्थापना गर्नुभएको थियो, म पनि त्यही पार्टीमा पार्टी कार्यालय खोज्दै गएर प्रवेश गरेको व्यक्ति म पनि हो। एउटा आजभन्दा 12 वर्ष अगाडि गएर म प्रवेश गरेको व्यक्ति हुँ। अवश्य पनि हामी एउटा कमल थापाको जुन राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र अखण्ड नेपालको जुन मुद्दा थियो, हाम्रो प्रमुख मुद्दा, त्यही एजेन्डाप्रति आकर्षित भएर म पनि कमल थापाले जुन स्थापना गर्नुभएको जुन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल थियो त्यसमा म गएर आबद्ध भएर सदस्यता लिएको थिएँ। अवश्य पनि उहाँले आज यस 15 वर्षको अन्तरालमा धेरै दुःख गर्नुभएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो ठाउँमा लिएर आउनु उहाँको पनि ठुलो योगदान छ, नभएको होइन। तर जुन उहाँले बिचमा केही कुराहरू उहाँकोबाट पनि केही गडबडी भएको छ त्यो अवश्य पनि, र उहाँले जुन अहिले पार्टीको महाधिवेशनपछि जुन उहाँ अध्यक्षमा पराजय हुनुभयो, पराजय पश्चात तपाईँको जुन राजेन्द्र लिङ्गदेन आउनुभयो उहाँलाई स्वीकार्न नसकेको जस्तो एउटा देखियो र उहाँले जुन पार्टीलाई छोडेर अहिले एउटा नयाँ पार्टी स्थापना गर्नुभएको छ, पार्टी स्थापनाले एउटा नयाँ पार्टी खोलेर जानुले पार्टीलाई एउटा मनोवैज्ञानिक रूपमा त एउटा अवश्य पनि असर त गरेकै छ, नगरेको भन्न मिल्दैन। तर एउटा सङ्ख्यात्मक रूपमा हेर्दाखेरि अहिले पार्टीमा अहिले नयाँ अध्यक्ष आउनुभएको क्रेज बढेको र एउटा जनताको कमल थापाप्रति जुन नकारात्मक जुन सोचहरू बढेर गएको थियो त्यो र अहिले नयाँ अध्यक्षप्रति जुन सकारात्मक सोच आएको थियो जनतामा, त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यति धेरै सङ्ख्यात्मक रूपमा त्यति धेरै प्रभाव चाहिँ पारेको मैले खासै देखेको छैन मैले त्यसमा।
भनेपछि यसले के देखिन्छ भने जो मान्छेले एउटा राजा र धर्मको एजेन्डा बोकेर हिँडेको व्यक्तिले जसरी लोकतन्त्र गणतन्त्रलाई सपोर्ट गर्दै हिँडेको देख्दाखेरि साँच्चै नै उहाँ नेपालको एउटा जुन नेपाललाई जुन सिद्धान्तबाट अगाडि बढाउनु पर्ने हो र जसरी उहाँलाई आज नेपाली जनताले जसरी तपाईँहरूको जुन महासङ्घको चुनाव हुँदा उहाँलाई हराइयो, उहाँको आफ्नै व्यक्तिगत छविले पनि त हुनसक्छ नि, जसरी गणतन्त्र लोकतन्त्रलाई चाहिँ एउटा हाम्रो देशमा चाहिँ प्रजातन्त्र सहितको राज संस्था र हिन्दू राज्य हुनुपर्छ भन्ने एजेन्डाबाट चाहिँ अलि उहाँ पर भागेर पनि त उहाँलाई त्यो हानि पुगेको हुनसक्छ नि। तपाईँले कसरी निहाल्नु भयो त्यो कुरालाई?
अवश्य एकदम एकदम यो कुरा एकदम सही भन्नुभएको छ हजुरले। यसमा म राजेन्द्र लिङ्गदेनले जुन उहाँले पूर्व अध्यक्ष भन्छु म, उहाँलाई म सम्मान पनि गर्छु, अझै पनि सम्मान गर्छु म, उहाँकै आदर्शले म यो ठाउँमा अहिले यो ठाउँमा छु म। र उहाँको जुन व्यक्तिगत कारण र उहाँले जुन यो 15 वर्षीय भनौँ न 74 सालदेखि 5 वर्ष अन्तरालमा तपाईँको जुन सरकारमा जाने आउने गर्नुभयो उहाँले, यो गर्दाखेरि जनताले उहाँलाई रुचाएन विशेष गरी, र उहाँले बोकेर गएको विचार जुन बोकेर लिएर हिँड्नुभएको थियो, हामीलाई दिनुभएको थियो मार्गनिर्देशन, जुन राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र राष्ट्र के अरे अखण्ड नेपालको कता कता गणतान्त्रिक सरकारमा गणतान्त्रिक संविधानमा गएर जुन राजाको मुद्दा बोकेर हिँडेको मान्छे त्यस सरकारमा सामेल हुँदाखेरि जनताले अवश्य पनि उहाँलाई रुचाएका थिएनन्। त्यसकै परिणाम अहिले जुन महाधिवेशनमा, केन्द्रीय महाधिवेशनमा उहाँकै त्यसकै परिणाम हो उहाँले जुन हार्नुभएको। यसमा अहिले उहाँले विभिन्न व्यक्तिलाई आरोप लगाउनु भएको छ, दरबारलाई, राजालाई लगायत अहिले विभिन्न व्यक्तिलाई आरोप लगाउनु भएको छ। यो आरोप त उहाँले सायद यो हारको मानसिकता होला मेरो विचारमा। र विशेष गरी मैले के भन्छु भने उहाँले जुन हार्नुभएको छ उहाँको आफ्नो व्यक्तिगत जुन जनतामा उहाँले विश्वास गुमाउनु भएको छ त्यसकै उपज नै उहाँले हार्नुभएको, उहाँको हारको कारण नै प्रमुख कारण हो।
किनभने उहाँले हारिसक्दा पनि एउटा अभिभावकको भूमिका खेल्न सक्नुहुन्थ्यो, एउटा चाहिँ पार्टीलाई अब झन् कसरी अगाडि लाने, मेरो पार्टीमा एउटा युवा आवाज पनि आइसकेको छ, अब हाम्रो चाहिँ जुन हामीले सोच र विचारबाट पार्टीलाई अगाडि सारेका छौँ, अब त्यो विचार र त्यो सिद्धान्तबाट अब हामी माथि उठ्नेछौँ, जनताले अब हामीहरूलाई उचाइमा लानेछ भन्नुपर्ने ठाउँमा जसरी आज पार्टीलाई फुटाएर म चाहिँ नेपाल उता चाहिँ प्रजातन्त्र भन्ने जुन उहाँले ल्याउनु भयो र स्थानीय चुनावमा पनि नेकपा एमालेसँग साँठगाँठ जुन गर्नुभयो, यसले चाहिँ के देखाउँछ?
सक्नुहुन्थ्यो एकदम। यसले गर्दाखेरि उहाँको मैले देख्दाखेरि मलाई खासै आरोप लाउन त मलाई इच्छा थिएन, उहाँको आलोचना गर्न पनि मलाई इच्छा थिएन, किनकि हामी एउटा एउटा बाउभन्दा पनि बढी मानेर एउटा अध्यक्ष मानेर हामी यो लाइनमा हिँडेको एउटा व्यक्ति, उहाँलाई मैले आरोप लाउन त म एउटा सुहाउँदा पनि सुहाउँदैन, तर अहिले उहाँको गतिविधि, उहाँले जुन पार्टी खोलेर अध्यक्ष बन्नुभयो र उहाँले अहिले जुन राज संस्थाप्रति जुन आरोप लगाउनु भएको छ, यसले देख्दाखेरि उहाँको जुन सत्ता मोह र उहाँको पद लिप्त देखिएको छ नि, यही कारणले गर्दा नै उहाँ अहिले फेरि नयाँ पार्टी खोलेर अहिले अध्यक्ष बन्नुभएको जस्तो देखिएको छ। र उहाँले जुन आरोप लगाउनु भएको छ मलाई हराइयो, यस्तो यस्तो गर्यो भनेर, हराएकै भए पनि मलाई जनताले हराएको या कार्यकर्ताले हराएको भनेर उहाँ यही पार्टीभित्र एउटा अभिभावकीय भूमिका निर्वाह गरेर बस्दिएको भए यो पार्टीलाई अलिकति सहयोग पनि पुग्ने थियो र उहाँको पनि एउटा सम्मान हुने थियो, इज्जत हुने थियो र पार्टीलाई पनि एउटा फाइदा पुग्ने थियो। तर अहिले जुन उहाँले एउटा पार्टी, नयाँ पार्टी खोलेर अहिले फेरि एउटा अध्यक्ष बनेर अहिले यही राज संस्था उहाँले बोकेकै मुद्दालाई अहिले उहाँले यो सम्भावना छैन, यो अब यो हामी त्यो गलत बाटो हिँडेरहेछौँ, गलत बाटो जानुहुन्न भनेर जुन अहिले हरेक ठाउँमा मिडियामा बोल्दै हिँड्नुभएको छ, यो यसले देख्छ कि उहाँले पनि हामीलाई अहिलेसम्म एउटा भुलभुलैमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ताले एउटा भुलभुलैमा राखेर उहाँले एउटा सत्ता प्राप्ति र आफ्नो एउटा पदको लागि मात्रै राजनीति गरेको जस्तो एउटा मैले देखेको छु। अब यसमा मैले उहाँको विषयमा म धेरै खण्डन गर्न पनि म चाहदिनँ।
मैले अहिलेको आजको समग्र विषय पनि जोड्न चाहेँ। आज चाहिँ वीर विक्रम शाहदेवको वंशनाश भएको दिन पनि भनिन्छ, यसलाई कालो दिन पनि मान्ने गरेका छन् नेपाली जनताले।
एकदम अवश्य।
यो कालो दिन आज 21औं वर्षमा पुगेको अवस्था छ। यो दिनलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो त यति दुःख लाग्छ कि हेर्नुहोस्, अब एउटा हाम्रो लागि त एउटा कालो दिन भन्दा पनि हाम्रो एउटा समग्र नेपालकै भविष्यकै एउटा नेपाल राष्ट्रकै कालो दिनै देखियो, हामी नेपालीको मात्रै भन्दा नेपालकै। किनकि जब एउटा शालीन एउटा वीरेन्द्र राजा वंशज जुन नाश भयो त्यो दिन हामी आज 20 वर्ष पुरा भएर 21 वर्षमा आज प्रवेश गरेको छ। आज यतिका दिनसम्म एउटा यत्रो राज संस्था पनि त्यहाँमाथि राजा मात्रै होइन, राज परिवार नै, राज परिवार नभएर त्यत्र त्यहाँभित्र रहेका कैयौँ सयौँ सेनाहरू पनि त्यहाँका सहयोगीहरू कति मान्छे मरे, आजसम्म एउटा यसको सत्य तथ्य बाहिर ल्याउन नसक्नु एउटा हाम्रो लागि एउटा नेपाल र नेपालीको लागि एउटा विडम्बना कुरा हो। र अहिले यो जुन गणतान्त्रिक सरकार छ, गणतन्त्र जुन परिवर्तन भएर गणतन्त्र ल्याइएको छ, त्यही वंश नाश गरेर, राजाको वंश नाश गरेर म उहाँहरूलाई के भन्न चाहन्छु भने जुन तपाईँहरूले वंश यहाँ ज्ञानेन्द्र शाहलाई जुन राजा पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँहरूले आरोप लगाउनुहुन्छ, लगाइराख्नु भएको थियो पहिला पनि आफ्नो दाइको हत्या गर्यो भनेर, वंशनाश गर्यो भनेर, त्यति यदि तपाईँहरूले उहाँहरूलाई आरोप लगाउने नै हो भने अहिले तपाईँहरूलाई कसले छेकेको छ र सिधा गएर ज्ञानेन्द्र शाहलाई ल्याएर तपाईँहरूले पनि एउटा आरोपित बनाएर जेलमा पनि हाल्न सक्नुहुन्छ, त्यो किन सक्नुभएको छैन? र यदि ज्ञानेन्द्रले गरेको पनि होइन भने, राजा ज्ञानेन्द्रले गर्नुभएको होइन भने पनि कोहीले त गरेको, हत्या गरेको, यो किन प्रमाण बाहिर ल्याउन सकेको छैन? यसको सत्य तथ्य प्रमाण किन बाहिर ल्याउन सकेको छैन? यो एकदम यो घटना यो एकदम ऊ छ, यो दुःखद छ हाम्रो लागि। यो यस्ता घटना बारम्बार दोहोरिराखेको पनि छ। यस्ता कुराहरू, यस्ता व्यक्तिहरू कैयौँ हाम्रा चेलीबेटीहरू पनि मारिएका छन्, बलात्कार भएका छन्, यस्ता घटना कति लुकाइएको छ। यस्ता कुराहरूमा म के भन्न चाहन्छु भने यो सरकार पक्षबाटै जो सरकार सत्तामा बस्छ, जो शक्तिमा हुन्छ, उहाँहरूकै मिलोमतोमै गरिएको जस्तो देखिएको छ।
त्यही त योभन्दा अगाडिको चुनावमा जुन केन्द्रीय चुनावमा त के पनि नारा लिएर नेकपा एमाले आएको थियो भने हामीहरूलाई बहुमतको सरकार दिनुहोस्, हामी वीरेन्द्र शाहको वंशनाशको र मदन भण्डारीको हत्या कसरी गरियो भन्ने यो हामी जसरी पनि हामी जनताको सामूमा हामी जस्ताको त्यस्तै ल्याउनेछौँ, यसको छानबिन कडा गर्नेछौँ अनि कारवाहीको दायरामा ल्याउनेछौँ भन्ने जुन नारा लिएर, जुन एजेन्डा लिएर नेपाली जनताको सामुमा जानुभएको थियो, आज कुनै त्यस्ता प्रतिवेदन न मदन भण्डारीको पक्षमा आयो, न राजखानदान आज त्यसरी समाप्त हुँदाखेरिका कुराहरू आए, न त्यहाँभित्र मरेका सैनिकका बारेमा केही कुराहरू आए। किन यस्तो भइरहेछ? एजेन्डा चाहिँ लिएर जाने, तर त्यो एजेन्डामा पुगिसके पछाडि, त्यो क्षेत्रमा पुगिसके पछाडि तर त्यसको वास्ता नगर्ने।
यो सबै एउटा सत्तामा पुग्ने एउटा खेल मात्रै हो। हेर्नुहोस्, यो सत्तामा पुग्ने एउटा विचार, जनतालाई सोझा साझा जनतालाई झुक्काउने र आफू सत्तामा पुग्ने एउटा राजनीतिक दलले जुन बनाएका छन्, एजेन्डा बनाएका छन्, यो अरू केही पनि होइन, जनतालाई झुकाउने खेल मात्रै हो। भर्खरै मैले भनिहालेँ, राजा वीरेन्द्रको पनि सकेन यिनीहरूले। हाम्रो मदन भण्डारी जुन राजनेतै भनिन्थ्यो हामीले, एमालेको भए पनि उहाँ राजनेता हुनुहुन्थ्यो, उहाँको पनि उहाँहरूलाई पनि प्रत्यक्ष रूपमा देखियो हत्यारा पनि लगभग हामीले ड्राइभर पनि लिएर आयो, ड्राइभर ल्याएर कति फेरि मारेपछि पनि मारेर यहाँ धेरै कुराहरू देखियो। जस्तै राजा वीरेन्द्रकोमा पनि हत्यामा वंशज नाश हुँदाखेरि पनि पछि गएर पनि धेरै व्यक्तिहरूलाई पनि मारिएको देखियो। भनेपछि यसको पछाडि त राज्य शक्ति नै मिलेको भन्ने यसको हत्याको पछाडि त राज्य शक्ति नै मिलेको भन्ने त यथार्थ प्रमाणहरू देखिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रा नेपालका राजनीतिक दलहरू मेरो विचारमा मलाई लाग्छ विदेशी शक्तिहरूसँग, विदेशी कोही न कोही शक्तिहरूसँग मिलेर नेपालमा नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति मास्नको लागि उनीहरूले साँठगाँठ गरेर यस्ता ठुला ठुला घटनाहरूमा उहाँहरू मिलोमतो भएको हामीले एकदम देखिएको छ। यो मेरो विचारमा मलाई लाग्छ यो यथार्थ पनि हो। यो यसमा जुन राजनीतिक दलहरूले विदेशी शक्तिहरूसँग मिलेर जुन अहिलेको क्रियाकलापहरू देखिरहेको छ, नेपालमा जुन यो वैदेशिक हस्तक्षेप देखिएको छ, नेपालको राष्ट्र र राष्ट्रियताप्रति जुन हामी अहिले देखिरहेका छौँ, धेरै चुनौतीहरू आइरहेका छन्। त्यो देख्दाखेरि नेपालका राजनीतिक दलहरूले सिर्फ आफ्नो शक्ति आर्जन गर्न, सत्ताको लागि र आफ्नो पार्टी र सीमित कार्यकर्ताको लागि बाहेक उनीहरूले कुनै राजनीति गरेको चाहिँ अहिले देखिएको छैन।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि नेपालगञ्जमा जुन शालिग त्यहाँका महेन्द्र राजाको शालिग राख्ने, वीरेन्द्र राजाको शालिग राख्ने जस्ता कुराहरू आउँदै गर्दा र उहाँहरू शालिग राख्न जाँदै गर्दाखेरि जसरी प्रहरीहरूले धरकपट गरे, उहाँहरूलाई चाहिँ कुटपिट गरेको एउटा तस्बिर अहिले भाइरल पनि भएको छ। के साँच्चै शाहवंशहरूको अब यो देशबाट शालिगहरू राख्नै नहुने, उहाँहरूको शालिगलाई चाहिँ तोडफोड गर्नै पर्ने, किन यस्तो भइरहेछ हाम्रो देशमा चाहिँ शाहवंशकै शालिगहरूलाई मात्रै तोडफोड हुनुपर्ने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई, अथवा यो गर्नु साँच्चै ठिक हो कि होइन?
अब यो त कसरी ठिक भन्नु र, अब यो हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभइकन हामी एउटा नेपालीको भएको एउटा नाताले पनि हामी यो देशको इतिहास जोगाउनु पर्छ। हामीले सर्वप्रथम इतिहासमा भोलि अहिले हामी राजाको जोगाउँदैछौँ भने भोलि माओवादीको पनि होला, एमालेको पनि होला, कांग्रेसको पनि होला इतिहास। उनीहरूको जोगाउने कि नजोगाउने इतिहास, उनीहरूको नेताहरूको, सर्वोच्च नेताहरूको जोगाउने कि नजोगाउने। हामीले अहिले जुन राजाको तस्बिरहरू जुन के अरे शालिगहरू तोडफोड गरिएको छ, यो एकदम निन्दनीय छ। यसमा म व्यक्तिगत र म स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टी तनहुँको तर्फबाट पनि म एकदम घोर भर्सना गर्न चाहन्छु। म यो जुन क्रियाकलाप अहिले देखिएको, जुन नेपालगञ्ज वीरेन्द्र चोकको देखिएको छ, यस्ता धेरै ठाउँमा देखिएको पनि छ। म यसबाट के सन्देश जान्छ भने जुन अहिले गणतन्त्र जुन छ, गणतन्त्रको जग एउटा शालिग राख्दाखेरि यो गणतन्त्रका गणतन्त्रवादीहरू यिनीहरू हल्लिन्छन् भने भोलि यिनीहरूलाई कति डर रहेछ कि हामी गणतन्त्रको जग कति कमजोर रहेछ र हामी हाम्रो भविष्य के रहेछ भन्ने कुरो यिनीहरूको यहीबाट यो अहिलेको घटनाबाट देखिएको छ। किन देखिएको छ भन्दाखेरि एउटा शालिग राख्दाखेरि यिनीहरूको के जान्छ यिनीहरूलाई? भोलि पुष्पलालको, मदन भण्डारीको शालिग जाला, बीपीको शालिग जाला तोडिएला, भोलि यसकै ठाउँमा भोलि तोडिएला, त्यसको संरक्षण कसले गर्ने त? यो सरकारको हो कि होइन, सत्ताको हो कि होइन यो संरक्षण गर्ने? हामीले कुनै नयाँ व्यक्तिको शालिग ल्याएर राख्न खोजेको त होइन। हामी एउटा इतिहासलाई जोगाउनु पर्छ भनेर राष्ट्र संस्था हाम्रो यो एउटा इतिहास बोकेको एउटा संस्था हो। त्यो इतिहासमा रहेको हाम्रो राजाहरूको ठुलो भूमिका छ राष्ट्र संस्थाप्रति, हाम्रो यो देशप्रति। राज संस्थामा जुन राष्ट्र संस्थामा भएका राजाहरूको ठुलो इतिहास छ, त्यो इतिहासलाई हामीले एउटा जगेर्ना मात्रै गर्न खोजेको। हामीले एउटा मूर्ति जोगाउनको लागि, मूर्ति जोगाउनु पनि एउटा सरकारको पनि एउटा राज्यको पनि दायित्व थियो। त्यसमा हामी एउटा आम नेपाली, एउटा राष्ट्रवादी नेपाली एउटा जोगाउनु खोज्दाखेरि स्वयं सरकार नै त्यसमा के अरे सामेल भएर त्यो शालिग राख्न नदिने एउटा उसमा झडपको परिस्थितिमा ल्याएको छ। एकदम निन्दनीय छ। यसबाट मैले भनिहालेँ अहिले पनि यो गणतन्त्रको जग यति कमजोर देखिएको छ कि यिनीहरूलाई पनि विश्वास छैन कि यो गणतन्त्र टिक्छ टिक्दैन भन्ने स्पष्टै देखिएको छ यसबाट।
भनेपछि यो देखिनुको कारण भनेको गणतन्त्र लोकतन्त्र भन्ने जति पनि आम पार्टीहरू छन् यिनीहरू चाहिँ राजतन्त्रसँग डराएका, स्वतन्त्र व्यक्तिसँग पनि डराएका हामीहरूले देखिराखेका छौँ।
एकदम
स्वतन्त्र व्यक्ति आज 3-4 ठाउँमा जित्दै गर्दाखेरि सांसद भवन हल्लिन्छ यो देशमा, होइन?
हल्लिन्छ, हल्लिन्छ एकदम।
साँच्चै यो गणतन्त्र अब अन्त्य अन्त्यतिर गएको हो, आफूलाई चाहिँ जग दह्रो बनाएको छु भन्ने उहाँहरूलाई नलागेकोले हो कि के हो त आज यस्तो उग्र रूप लिनुपर्ने? नेपाली जनताको लागि आएको गणतन्त्र नेपाली जनतालाई नै आज घाँडो भएको हो कि?
यसमा म त के भन्छु भने अझ नेपालको अहिलेको राजनीतिक दलको दलीय व्यवस्था छ नि, म त भन्छु यो दलीय व्यवस्था नै यो फेल खाइसकेको जस्तो देख्छु मैले त अहिलेको। जुन यो स्वतन्त्र व्यक्तिहरू अहिले जुन आउनुभएको छ चार ठाउँबाट, यो व्यक्तिहरूको उदय भनेकै यो दलीय व्यवस्था नै फेलर भइसक्यो। हेर्नुहोस्, यो फेलर भइसक्यो। किनकि नेपालको राजनीतिक दलमा जुन अहिले देखिएको वितृष्णा छ, जनताले देखिएको छ र उहाँहरूको जनता दलमा राजनीतिक दलले जुन जनतालाई यो झुटा आरोप आश्वासन देखाएर, झुटा आश्वासन देखाएर जुन गरिब जनतामाथि जुन उनीहरूले देखाइरहेको आश्वासन छ त्यो र उनीहरू सरकारमा गएर जुन गरेको क्रियाकलाप छ, जुन राष्ट्र र राष्ट्रियतामाथि उनीहरूको जुन गम्भीरता देखिएको छैन, यही यसकै कारण नै अहिले जुन स्वतन्त्र व्यक्तिहरू जुन अहिले उदय हुनुभएको छ, यसले देखाउँछ कि नेपालमा एउटा दलीय व्यवस्था नै एउटा विफल भएको जस्तो एउटा प्रमाणित हुँदै गएको छ। यसले आगामी दिनमा दलहरू सचिएन भने, यसमा म कांग्रेस, कम्युनिस्ट, एमालेलाई मात्र, म माओवादीलाई मात्र म भन्दिनँ, इभन त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सचिएन भने भोलि यो दलीय व्यवस्था नै धरापमा पर्ने अवस्था आइरहेको छ। यसको लागि अब यो राजनीतिक दलहरूले, विशेष गरी प्रमुख राजनीतिक दलहरूले आफ्नो जुन घोषणापत्र, राजनीतिक मूल एजेन्डा, उनीहरूको सैद्धान्तिक कुराहरू छ, यसमा उहाँहरूले सचिएन, उहाँहरूले राष्ट्र र राष्ट्रप्रति, जनताप्रति वफादार भएन भने अवश्य नै अब केही वर्षभित्रै यो दलीय व्यवस्था नै यो ढलेर जान्छ र देशमा ठुलो परिवर्तन आउँछ। यसमा राजनीतिक दलले अब बेलैमा सचेत हुनुपर्ने बेला आएको छ। यसमा यो
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा आज हामी जुन सेरोफेरोमा रहेर जुन संवाद गऱ्यौँ, जुन आफ्ना विचारहरू पोख्नुभयो हजुरले, अरू पनि त्यस्ता कुनै शब्दहरू बाँकी छन् र यो शब्द भन्न पाएको भए आजको हामीले जुन कुराहरू गरेका थियौँ यी यसको लागि अरू महत्त्वपूर्ण भूमिका यो शब्दले खेल्थ्यो भन्ने शब्द पनि बाँकी छन्, आम नेपाली जनतालाई बुझ्ने गरी बताइदिनुहोस् त।
अब आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने, अहिले नेपालमा जुन राजनीतिक दलप्रति विशेष वितृष्णा बढेर जाँदा जाँदै पनि जनताहरूलाई म के सचेत गराउन चाहन्छु भने, तपाईँहरू 365 दिनमा 364 दिन त्यही नेतालाई, त्यही राजनीतिक दललाई गाली गर्नुहुन्छ, सराप्नुहुन्छ, तपाईँहरूले हरेक चिज गर्नुहुन्छ, ढुङ्गा हान्नुहुन्छ, मुढा हान्नुहुन्छ र भोट हाल्ने बेला गएर त्यही राजनीतिक दललाई तपाईँहरूले जुन भोट दिएर यही गलत प्रविधि, गलत नेता, गलत पार्टीलाई तपाईँहरूले छान्ने जुन प्रविधि छ त्यो सचिएन भने आगामी दिनमा तपाईँहरूले अहिलेको जुन नेपालको अवस्था छ, जुन अहिले युक्रेन मात्रै होइन, नेपाल त अब भोलिको दिनमा जुन श्रीलङ्काको अवस्था आइरहेको छ त्यस्तै नेपालको पनि अहिले अर्थतन्त्र डामाडोलमा अवस्थामा गएको छ। यो अवस्था नहोला भन्न सकिँदैन। त्यसको लागि अब नेपाली जनता जागरुक भएन, सही पार्टी, एउटा वैकल्पिक शक्ति या वैकल्पिक पार्टी रोजेन भने तपाईँ हामी सबै नेपाली जनताले एउटा दुःख पाउने बेला छिटै बेला आएको छ। त्यसको लागि हामी आम नेपाली जनताले अब एकपटक सोच्ने बेला आएको छ। अहिले स्थानीय तहमा पनि हामीले व्यापक परिवर्तन चाहेका थियौँ, तर जति चाहेका थियौँ त्यति हुन सकेन। अब निकट भविष्यमा सङ्घ र प्रदेशको चुनाव आउँदैछ, त्यसको लागि तपाईँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर चाहे स्वतन्त्र व्यक्तिले जिताउनुहोस्, चाहे सही पार्टीलाई रोज्नुहोस्, तर सही व्यक्ति सही पार्टीलाई रोजेर तपाईँहरूले यो देशलाई दुर्घटनाबाट र यो आर्थिक सङ्कटमा गुज्रिरहेको देशलाई आर्थिक सङ्कटबाट रोक्नको लागि भए पनि तपाईँहरूले एउटा सही व्यक्ति सही पार्टी चुन्नुहोस्। म त्यही शुभकामना दिन चाहन्छु र तपाईँहरू सचेत हुनुहोस्, सजग हुनुहोस्। सधैँ पार्टीको एउटा झोले कार्यकर्ता भएर सधैँ पार्टीको झोला बोकेर मात्रै होइन कि एउटा देशभन्दा पार्टीभन्दा माथि, एउटा राष्ट्रभन्दा माथि सोचेर, राष्ट्रलाई सोचेर तपाईँहरू अगाडि बढ्नुहोस्। सधैँ हामी एउटा पार्टी मात्रै नभएर एउटा आम नेपाली भएर पनि एउटा सम्पूर्ण देश र एउटा राष्ट्रको लागि एउटा सोच विकास गरौँ। त्यही नै म सबै सम्पूर्ण नेपाली म विनम्रपूर्वक म हार्दिक अनुरोध गर्न चाहन्छु। यही नै हो। र अब अहिले भर्खर तपाईँले भन्नुभयो, अब केही तपाईँको त्यस्तो छ भनेर भन्नुभएको छ, म फेरि पनि भन्न चाहन्छु, अहिले यो स्वतन्त्र व्यक्तिहरू युवाहरूलाई पनि म के भन्न चाहन्छु, जुन जुन उठ्नु भएको छ उहाँहरूले पनि अब कुनै पार्टीप्रति र कुनै व्यक्तिप्रति आस्थावान नभइकन समग्र रूपमा जनताप्रति आस्था भएर नेपाल र नेपालीप्रति तपाईँहरू पनि एउटा सोचेर कार्य गरेर तपाईँहरूको एउटा सफल कार्यकाल र एउटा आफ्नो भविष्य र नेपाल र नेपालीको लागि एउटा सुनिश्चित गरिदिनुहोस्। त्यसको लागि म तपाईँहरूलाई पनि सफलताको शुभकामना सहित सफलताको शुभकामना दिन चाहन्छु म त्यसको लागि पनि।
हस्, धन्यवाद। यहाँले हाम्रो कार्यक्रममा आएर आफूले आफ्ना भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट म हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।